फेसबुकबाट चरित्र हत्या गरिएको भन्दै उपप्रमुख डंगोलले गुहारिन् साइबर ब्युरो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफ्नो नाम जोडी खोलिएको अनाधिकृत फेसबुक पेज हटाएर त्यसका प्रयोगकर्तालाई कारबाहीको माग गरेकी छिन्। उनले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेख्दै आफ्नो चरित्र हत्या भएको बताएकी हुन्। यसअघि त्यस्ता पेज बन्द हुन आग्रह गरे पनि कार्यान्वयन हुन नसकेको उनले बताएकी छन्। ती पेजमा विभिन्न खाले र विवादित सामग्रीहरू प्रकाशन भइरहेको उनले जनाएकी छिन्। गत जेठ 13 र असार 25 गते केही फेसबुक पेज बन्द गर्न पत्रचार गरिएको थियो, तर अहिले पनि ती फेसबुक पेजहरू प्रयोगमै रहेको पाइयो। डंगोलको सचिवालयले भनेको छ, एआई प्रविधिबाट फोटो भिडियो एनिमेसन गरी सामाजिक सञ्जालमा हालेर चरित्र हत्यासम्मका कार्य भइरहेकोले यथासम्भव चाँडो अनुसन्धान गरियोस्। ती भिडियो, फोटो र समाचार हटाइदिन र त्यस्ता गतिविधि गर्नेलाई कानुनी बमोजिम कारबाही गरी सहयोग गरिदिनु हुन अनुरोध छ। उपप्रमुख डंगोलले पनि अनाधिकृत पेजहरू मार्फत महिलाको चरित्र हत्या जस्ता गलत गतिविधिहरू भइरहेकोले निगरानी गरी बन्द गराउन आग्रह गरेकी थिइन्। उनले स्वयं आफू पनि त्यस्ता गतिविधिका कारण पीडित भएको बताएकी छिन्। अवाञ्छित गतिविधिमा निगरानी गर्न, रोक लगाउन र कानुन बमोजिम कारबाही गर्न आग्रह गरेको उनले जानकारी दिइन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।